नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। अब भने ढिला नगरी सुन्नुहोस् आजका मुख्य मुख्य समाचारहरू यस प्रकार रहेका छन्। काङ्ग्रेस एमाले गठबन्धनलाई चुनौती। जब कैदीले जेलबाट निस्कन अर्का कैदीलाई 2.5 करोड बुझाए त्यसपछि भयो गजब। महाधिवक्ताको उन्मुक्ति दिए विशेष अदालतको दोष ठहरी। संसदमा एमाले र माओवादीको मुखामुख। एमाले विश्वासघात गर्यो, हामी विकल्पमा जान्छौँ। चितवनको राप्ती नगरपालिका मेयरले चलाएको गाडीमाथि आक्रमण। नारायणगढ बुटवल सडक खण्ड विस्तारे काम रोकियो। आफू नभएपछि माधवलाई नेता स्वीकारेका झलनाथ के भन्छन् त? बजेटमा जनमतसँग बदला लिन चाहन्छौँ जसपा। किन भेट्दैछन् तस्करीले गरेको र तस्करीले ल्याएको सुन? म्यान पावरहरूले श्रमिकसँग असुल्ने शुल्क बढाउने तयारीमा थिए श्रममन्त्री। बागमतीमा गाउँपालिकाको बजेट विरुद्ध उपाध्यक्ष र अध्यक्षका 4 जनाले दिए अदालतमा रिट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अध्ययन गर्न आइपुग्यो संसदीय समितिको टोली। प्राकृतिक विपत्तिमा परी 2 दिनमै 14 जनाको मृत्यु। बागमतीको मन्त्री परिषद बैठकमा एमालेका मन्त्री अनुपस्थित। रासपाले गर्यो विपदमा गृह प्रशासनको सक्रियताको राहत। बागमतीमा पहिलो पटक सत्ता नेतृत्व गर्दै काङ्ग्रेस। म कार्यक्रम प्रस्तोता विनोद शाह। हामीले यतिन्जेलसम्म तयार पारेको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। केही मनमा लागेमा तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। अब सुन्नुहोस् पुरा समाचार। संसदमा एमाले र माओवादीको मुखामुख। असार 17 गते प्रतिनिधि सभा बैठकमा एमाले र माओवादी केन्द्रका सांसद सत्ता पक्षको बेमञ्चसँगै थिए। 5 दिनपछि आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा एमाले सांसदहरूले ठाउँ फेरियो। नेपाली काङ्ग्रेससँग मिलेर आफ्नो नेतृत्वमा सरकार गठन गर्ने तयारीका साथ सरकारलाई दिएको समर्थन फिर्ता लिएर एमालेका सांसदहरू आइतबार प्रतिनिधि सभामा बेन्चमा बसे। तर आसन फेरिएसँगै दुई दलका सांसदहरूले एक अर्काप्रति आशंका र अविश्वास प्रकट गरेका छन्। एमालेका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागे। अल्पमतमा परिसकेपछि पनि सत्तामा बसिरहेको भन्दै आशंका गरे। उनी सत्तारूढ माओवादी सांसदहरूले त्यसको प्रतिवाद गर्दै नयाँ गठबन्धनप्रति यस्तै शङ्का गर्नु हुँदैन। प्रतिनिधि सभा सुन्ने समयमा एमालेका प्रमुख सचेतक महेश बस्तौताले प्रधानमन्त्री प्रचण्डको राजीनामा मागे। काङ्ग्रेस र एमाले बीच नयाँ राष्ट्रिय सरकार निर्माण गर्ने सहमति भएको भन्दै उनले भने, नयाँ राष्ट्रिय सरकार निर्माणको यो एउटा अभियानलाई सहयोग गर्न मार्ग प्रशस्तका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। एमाले सांसद रघुवीर पन्तले संविधानको विश्वासको मत लिन 30 दिन समय दिएको भए पनि प्रधानमन्त्रीले प्रष्ट रूपमा बहुमत गुमाएकाले भावी राजनीतिलाई ख्याल गरेर पदमा बसिरहन उचित नभएको बताए। शून्य समयमै माओवादीका सांसद लेखनाथ दाहालले जवाफ फर्काए, कसैले चाहँदैमा राजीनामा आउँदैन, तपाईहरूको इच्छाले राजीनामा प्राप्त हुँदैन, संवैधानिक प्रावधान अनुसार सरकार अगाडि बढ्ने भन्दै उनले प्रधानमन्त्रीले विश्वासको मत लिन र लिने दिनसम्म असार 28 सम्म पर्खिन आग्रह समेत गरे। एमालेका सांसद रघुजी पन्तले राजीनामा नैतिकता हुने भन्दै त्यसैले ख्याल गर्न प्रधानमन्त्रीलाई सुझाव समेत दिए। संविधानको विश्वासको मत लिन 30 दिन समय भएको भए पनि प्रधानमन्त्रीले प्रष्ट रूपमा बहुमत गुमाएकाले भावी राजनीतिक ख्याल गरेर भए पनि पदमा रहिरहन हुने बताएका थिए। उहाँले संविधानले समय दिएको छ, विश्वासको मत लिन्छु भन्ने अधिकार दिएको छ, तर नैतिक पक्ष त्यो होइन, सांसद पन्तले भने। माओवादीका सांसद दाहालले आफूलाई नैतिकताको पाठ नसिकाउन आग्रह समेत गरे। संवैधानिक प्रावधान अनुसार विश्वासको मत खोज्नु अनैतिकता हो भनेर उनले प्रश्न समेत गरेका थिए। एमाले सांसद पन्तले भने आफूले छाडे पनि संविधानको कुरा धारा अनुसार सरकार बन्छ भन्ने चिन्ता नलिन प्रधानमन्त्री प्रचण्ड र माओवादी केन्द्रलाई सुझाए। अल्पमतमा परिसकेपछि 2मा जान्छ कि 3मा जान्छ, संविधानको धारा 76(2) कि 76(3) यो राष्ट्रपतिज्यूको चिन्ताको विषय हो। प्रधानमन्त्रीको काम बहुमत नभइसकेपछि तत्काल राजीनामा गरेर बाटो फुकाउने हो।
पन्तले भने, संविधानको धारा 76 मा सरकार गठन सम्बन्धी व्यवस्था छ। 76(1) मा एकल बहुमतको सरकार, 76(2) मा दुई वा दुई भन्दा बढी दलले सरकार र 76(3) मा सबैभन्दा ठूलो दलको संसदीय दलका नेताको नेतृत्व सरकार गठन हुने व्यवस्था समेत छ। 76(2) अनुसार गठन भएको प्रचण्ड नेतृत्व सरकार राजनीतिक रूपमा अल्पमतमा परेको छ। 28 गते विश्वासको मत नपाए उनी स्वस्थ पदमुक्त हुनेछन्। तर त्यसपछि 76(3) अनुसार संसदको सबैभन्दा ठूलो दलको नेताले हैसियतमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने माओवादीको तर्क छ। माओवादी केन्द्रका सांसद माधव सापकोटाले संवैधानिकको धारा 76(3) मा लेखिएको व्यवस्था पढेर सुनाए। उहाँ भनिएको छ, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने व्यवस्था नभएमा वा त्यही नियुक्ति प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। यो व्यवस्था अनुसार 76(2) को प्रधानमन्त्रीले विश्वासको मत पाउन नसके 76(3) अनुसारको सरकार बन्न सक्ने सांसद सापकोटाको तर्क छ। राष्ट्रपतिले गर्न नसके र गर्न सक्छन् भन्ने कुरा छैन, गर्न पर्दछ। प्रधानमन्त्रीज्यूको सांसदको विश्वासको मत प्राप्त गर्न सके यो सरकार अगाडि जान्छ। विश्वासको मत गुमाउनु भयो भने 76(3) को उपधारा 3 बमोजिम नयाँ सरकार बन्छ। उनले भने, तपाईहरूले भने जस्तो सजिलो मार्गदर्शन प्रस्त गर्न छैन। संविधान प्रशोधनमा आशंका समेत देखिएको छ। संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले बीच संवैधानिक संशोधन सहितका विषय मिलेर जाने र आलोपालो सरकारको नेतृत्व गर्ने 17 असारको मध्यरातमा सम्झौता भएको थियो। यो सम्झौतालाई नेकपा एमालेका सचिव योगेश भट्टराईले इतिहासको आवश्यकताको रूपमा व्याख्या गरे। यो मुलुकका यस्ता केही ऐतिहासिक क्षण आउने गरेका छन्। यसलाई कतिपयले असामान्य भनेका छन् भने कतिपयले परिस्थितिको आवश्यकता भनेर व्याख्या गरेका छन्। सचिव भट्टराईले भने, सामान्यतः संसदीय व्यवस्था भएका मुलुकलाई दुई पटक प्रमुख दलबीच सत्ता साझेदारी स्वाभाविक मानिँदैन र यो पटक पटक गर्ने विषय पनि होइन। विगतमा देश सङ्कटमा परेको बेला काङ्ग्रेस र एमाले मिलेर अगाडि बढेर उल्लेख गर्दै उनले 2046 सालको आन्दोलन र 2047 संविधान निर्माण सम्झिए। माओवादी सशस्त्र विद्रोहलाई शान्तिपूर्ण बाटोमा फर्काउन र संविधान सभा संविधान बनाउन पनि काङ्ग्रेस र एमाले मिलेको भन्दै उनले अहिले संविधान पुनरावलोकन गर्ने बेला पनि आफूहरूमा एक ठाउँमा आएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले समीकरण फेरिरहँदा राजनैतिक अस्थिरता भएको भन्दै उनले भने, हामीले विचार गर्यौं कि फेरि एमाले बाहिर बस्ने, काङ्ग्रेस हँसाउँछ र साथमा जाने, काङ्ग्रेस बाहिरिने फेरि एमाले भित्र जाने, यो रोटी पिटिङ देशको केही पनि पुत्लाउ भएन। घुमी फिरी रुम्जाटार भने जस्तै पुष्पकमल दाहालको कुर्सी केही समय लम्बिन्छ तर मुकुको समय जहाँको त्यहीँ रहन्छ। एमाले र माओवादी सांसदहरूले कसले कसलाई धोका दिए भनेर पनि एक अर्काले आरोपित समेत गरेका छन्। माओवादी सांसद सापकोटाले दुई ठूला दलको बीचमा भएको अपारदर्शिक सम्झौता भएको र त्यसले पनि राजनैतिक स्थिरता दिने आधार दिन नसकेको भनेर जवाब फर्काएका छन्। फेरि पनि ठूलो दलकाबाट सरकारले नेतृत्व गर्ने कुरा गर्नुभएको छैन र बाँकी कार्यकाल सबै एउटै दलले सरकारको नेतृत्व गर्ने पनि भनिएको छैन। अनि यही हो स्थिरता, सांसद सापकोटाले प्रश्न समेत गरेका हुन्। काङ्ग्रेस र एमालेका बीचमा भएको सहमति सार्वजनिक नहुनु पनि संशयपूर्ण रहेको उनले आशंका गरेका छन्। उहाँहरूले मध्यरातमा अमुक व्यक्तिका घरमा गएर सम्झौता भित्र गरेको हामीले के हेर्ने र हामीले के पाएका छौँ त, माओवादी सांसद सापकोटाले भने। यत्तिका दिनसम्म चुप चुप तै चुप मै चुप राख्नुपर्ने कुरा उहाँहरूले के भएको काम गरेको छ? सबैभन्दा पहिलो नैतिकता र अपारदर्शिक त्यहाँबाट सुरु भएको हो। माओवादीकी सांसद रूपा जोशी चौधरीले संविधान संशोधन गर्ने भनेपछि के कस्ता विषय संशोधन गर्ने हो भनेर नखुलाएको आशंका पैदा भएको उनले बताएकी छिन्। गणतन्त्र 33% महिला सहभागिता, धर्मनिरपेक्षता लगायतका व्यवस्था खारेज गर्ने त होइनन् भन्नेमा उनले आशंका समेत गरेकी छिन्। आशंका छ कतै शान्तिपूर्ण माला जपेर फेरि पनि देशलाई अशान्तिको बाटोतिर धकल्दै त छैनन्। यसो हो भने हामी सचेत हुनुपर्छ भनेर उनीले सांसदमा गर्जेकी समेत थिइन्। कसले कसलाई दियो त धोका? धोका एक अर्काले दुवैले दिइरहेका छन्। यो धोकाबारे हामीले कति पढेर सुनायौँ दर्शक महानुभावहरू। यो नेपाली राजनीति हो, यहाँ जे पनि हुन्छ। सतीले श्रापेको देश, यहाँ देशको विकासको बाटोभन्दा अविकासतिर धेरै लम्बिने प्रक्रिया चलिरहन्छ। हस्त नमस्कार, अहिलेलाई पनि यति नै, फेरि भेटौँला।